सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा प्रेज the lord, नमस्कार, धन्यवाद। सधैँ चाहिँ आज पनि म तपाईहरूको बीचमा एउटा टपिकलाई लिएर आएको छु। सैतानको एट्याक के केमा हुन्छ र उसको एट्याक कसरी हुन्छ त, सैतानको मुख्य रणनीति के हो, म तपाईहरूको बीचमा आज यो विषयमा कुरा गर्ने छु। सर्वप्रथम त सैतानको पहिलो एट्याक चाहिँ विश्वासमा, फेदमा चाहिँ हुनेछ, मानिसको फेदमा। किनभने सैतानले मानिसको विश्वासलाई, साँचो सेवकको विश्वासलाई डगमगाउन त्यो समय पनि खोजेको थियो जब प्रभु येशू स्वयं यही पृथ्वीमा मौजुद हुनुहुन्थ्यो अनि प्रेरितहरू पनि थिए। त प्रेरितहरूमध्ये एकजना जसको नाम हो पिटर, पत्रुस, सिमोन पत्रुसलाई चाहिँ सैतानले चाहिँ उसको विश्वासबाट डगमगाउन खोजेको थियो र धेरै बेरसम्म उसले आफ्नो कार्य गर्यो। तर पछि पत्रुसले त्यो कुरालाई बुझेर उसको यो खुलेर फेरि ऊ प्रभुको काममा फर्केको कुरा छ। ऊ यहाँसम्म कि ऊ फेरि डुङ्गामै पुगेको थियो माछा मार्नलाई। तर जब मरियम मग्दिनीले जब प्रभु येशूलाई देख्यो, त्यसपछि दुईजनाले देखे अनि त्यसपछि उनीहरूले भनेपछि जब भाइहरूको बीचमा त्यो कुरा आयो त उनीहरूले त्यो भनेको कुरा सिमोन पत्रुसले बताए र उनी फर्के। यो पनि भएको थियो कि जब प्रभु येशू क्रुसिफाइड हुन जाँदै हुनुहुन्थ्यो त त्यहाँ पनि सैतानले चाहिँ पत्रुसलाई चाहिँ धेरैचोटि चाहिँ उसलाई लडाउन खोजेको थियो। ती तीनचोटिसम्म पत्रुसले इन्कार गरे प्रभु येशूलाई, म चिन्दिनँ भनेर। तर त्यो कुरा पहिले प्रभु येशूले भनिसक्नु भएको थियो। लुका 22:31 र 32 पदमा यसरी लेखेको छ, सिमोन सिमोन हेर, सैतानले तिमीलाई गहुँ जस्तै निफान्ने अनुमति मागेको छ। 32मा, तर मैले तिम्रो विश्वास नडगमगियोस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। यहाँ मोस्टली यो कुरामा म तपाईहरूको बीचमा हाइलाइट गर्न चाहे कि यहाँ चाहिँ सैतानले चाहिँ सिमोन पत्रुसको विश्वासलाई चाहिँ डगमगाइदिन खोजिरहेको थियो। जसरी एउटा गहुँ हुन्छ, जब नाङ्लोमा गहुँ निफान्दाखेरि चाहिँ भुस निफान्ने हो, तर सैतानमा यस्तो पावर छ कि उसले चाहिँ गहुँ शुद्ध निफानिदिन्छ। भन्नको मतलब एउटा सही सेवक, विश्वासमा अगाडि बढिरहेको सेवकलाई पनि उसले एट्याक गर्न खोज्छ। त्यही भएर उसलाई निफानिदिन खोजेको थियो, ऊ विश्वासबाट फर्केर जाओस् र ऊ चाहिँ ब्याकस्लाइड होस् भन्ने टाइपले चाहिँ सैतानले उसको जाँच गर्न चाहेको थियो, उसलाई चाहिँ फड्कालिदिन चाहेको थियो। जसरी हामी हेर्छौँ कि अयुबलाई पनि सैतानले मागेको थियो, उसले भनेको थियो यो तपाईँको सबै थोकले तपाईँले यसलाई सेभिङ गर्नुभएको कारणले गर्दा, तपाईँ यसको ढाल हुनुभएको कारणले गर्दा यसले तपाईँलाई विश्वास गरेको हो, तपाईँलाई मानेको हो, तर तपाईँले यसको साथ छोडिदिनु भयो भने यो डगमगिन्छ भन्दाखेरि परमेश्वरले ल गएर जा, त्यसलाई के गर्न सक्छस् गर, तर शरीरलाई नमार, प्राण चाहिँ नले, तर जा भन्दाखेरि ऊ गएर उसको विश्वासको जाँच गरेको थियो। तर अयुब फेल भएन, ऊ पास भयो। त त्यसरी नै यहाँ पनि सैतानले सिमोन पत्रुसलाई मागेको थियो। त्यही भएर प्रभु येशूले उनको लागि चाहिँ प्रार्थना गरेको छु, तर तिमी त्यो समय फर्क, नडगमग, तर फर्क, मतर्फ फर्क भनेको थियो है। किनभने प्रभु येशूले त्यो समय चाहिँ त्यो कुरा किन भन्नुभयो, म तिम्रो लागि प्रार्थना गर्दैछु। त आज प्रभु येशूको वचन जुन आज हामी 66 बुक्सको सङ्ग्रहालय बाइबल जो हामीले मार्टिन लुथरद्वारा जुन उनले चाहिँ रिफाइन गरेर यो 66 बुक्सलाई राखेका छन्। त आज यो वचन चाहिँ परमेश्वरको अगुवाईद्वारा हो, परमेश्वरको श्वास हो। त्यो कारणले हामी जब जब कतिपयपल्ट गलत निर्णय लिन पुग्छौँ, कतिपयपल्ट उहाँको आज्ञाबाट सिस्टमबाट हामी बाहिर जान खोज्छौँ, तर जब जब हामी योपट्टि फर्किन्छौँ, यसको आज्ञाप्रति फर्किन्छौँ, वचनले भनेको तर्फ फर्किन्छौँ, त हामी त्यहाँबाट बचाइन्छौँ, हामी त्यहाँबाट सेभिङ हुन्छौँ। त्यही कारणले प्रभु येशूले भन्नुभएको छ त युगको अन्तिमसम्म म तिमीहरूको साथमा रहनेछु। कसको साथमा? जो सही सेवक हो, जो परमेश्वरको इच्छालाई खोजेर चलेका छन् तिनीहरूको साथमा। त्यही भएर वचन नै परमेश्वर हुनुहुन्छ, वचन नै जिजस क्राइस्ट हुनुहुन्छ। यसको मतलब यो हो कि जति पनि यहाँ वचनहरू छ, आज हामीले यसलाई विश्वास गरेर चल्यौँ भने हामी डगमगिँदैनौँ, किनभने उसको टार्गेट त हुन्छ हाम्रो विश्वासमा चाहिँ वार गर्ने, हाम्रो विश्वासलाई चाहिँ डगमगाइदिने। किनभने त्यहाँ जब प्रभु येशू पानीमाथि हिँडिराख्नु भएको थियो र पत्रुस पानीमाथि चाहिँ हिँड्ने कोसिस गरेका थिए, उनले पहिला प्रभु येशूलाई हेरेर उनी हिँडिरहेका थिए, एक दुई पाइला चले, तर जब हावा आयो, बतासतिर उनको ध्यान गयो त उनी पानी मुनि गए, डुबे। त्यही कारणले हाम्रो कन्सन्ट्रेसन वचनतर्फ, वचनमा मनन गर्नेतर्फ, वचनले के भन्छ भन्नेतर्फ र वचनले हामीलाई यो गर्नलाई मनाइ गरेको छ या छैन त्यो कुरामा हाम्रो ध्यान हुनुपर्छ। किनभने सैतानको काम नै हो कि टिचिङमा चाहिँ वार गर्ने। जति पनि आज हामीले टपिकहरू, साउन्ड डक्ट्रिनको टिचिङहरू हामी दिँदछौँ, हामी लिँदछौँ, त सैतानको टार्गेट यो हो कि टिचिङबाट दायाँ बायाँ गराउन खोज्ने। किनभने हामी देख्दछौँ यहाँ विश्वासमा टार्गेट गरेको छ, यदि हामी वचनमा विश्वास गरेनौँ भने उसले हामीलाई दायाँ बायाँ गराइदिन्छ। त्यही भएर मुख्य टिचिङ हो। किनभने टिचिङ किन हो त भन्दा हामी जब हेर्छौँ उत्पत्तिको किताबमा त त्यहाँ के भएको छ त भन्दाखेरि डाइरेक्ट सैतान वन्य जन्तुमध्ये एकजना चलाख धूर्त जन्तु थिए। त उनले के गरे त भन्दा जो हाम्रो पहिलो माता हो हब्बालाई चाहिँ उनले चाहिँ टिचिङद्वारा नै फसाएका थिए, छल गरेका थिए। किनभने परमेश्वरको कमान्डमेन्ट, उहाँको आज्ञा नै टिचिङ हो। उहाँको आज्ञामा के थियो त भन्दा जब तिमीले यो बगैँचामा भएको बीचको रुखको फल, सही र गलत छुट्याउने रुखको फल खायो भने तिमी अवश्य मर्छौ, स्योरली मर्छौ भन्ने कुरा परमेश्वरले आदमलाई आज्ञा दिनुभएको थियो। तर सैतान आदम भट्टमा डाइरेक्ट आएको छैन पहिलो सुरु है। अनि त्यहाँ जब सैतान आउँछ त उसले हब्बालाई क्वेसन यस्तरी घुमाएर गर्छ, यस्तरी घुमाएर गर्छ कि उनले चाहिँ एकदम फिक्का बनाइदिन्छ त्यो शिक्षालाई, उहाँको कमान्डमेन्टलाई एकदम हल्का बनाइदिन्छ। के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? अब यहाँबाट उसले के के कुरामा छल गर्यो त भन्दाखेरि पहिला त उसले छ र हो र भन्ने जस्तो कुरा गर्यो है। त्यहाँमाथि उसले रुखहरू भनेर भन्यो। त्यहाँ त उसले यो भन्नुपर्ने हो कि बगैँचाको बीचको रुखको फल के नखानु भनेर आज्ञा गर्नुभएको छ र भन्नु पर्थ्यो, आज्ञा गर्नुभएको छ भनेर भन्नु पर्थ्यो। तर उसले त्यो तरिकाले भनेन कि उसले चाहिँ कुनै पनि भनेर सुरु गर्यो र उसले चाहिँ यो खाएपछि तिमीहरू मर्छौ र पनि उसले पहिला भनेन, किनभने उसले यसभित्र कतिको आज्ञा घुसेको छ, परमेश्वरको आज्ञा कतिको घुसेको छ, कतिको टिचिङ यसप्रति घुसेको छ, कतिको यसले वचनलाई मनन गर्न सक्छ भन्ने कुराको उसले त्यो समय जाँच गर्दै थियो हब्बाको। हामीलाई थाहा छ नि त। त्यसपछि हब्बाले अनि बल्ल भनेको छ, हब्बाले भनेको छ कुनै पनि रुखको फल हामी खान सक्छौँ, तर बिचमा भएको रुखको फल चाहिँ नखानु र नछुनु भनेर भनेकी छ। त उनी कसरी फसिन् त भन्दाखेरि उनले भनेकी थिएन कि हामी यो जुन दिन खान्छौँ त्यो दिन मर्छौँ, तर शैतानले के भन्यो? मर्दैनौ, बरु तिमीहरूको आँखा खुल्छ, तिमीहरू जान्ने बुझ्ने हुन्छौ, यति माथि पुग्छौ कि तिमीहरू परमेश्वर जत्तिकै हुन्छौ। त हब्बाले त्यो कुरालाई के गरे त? माने। बहकी हब्बा उसको विश्वासबाट, परमेश्वरप्रतिको आस्थाबाट, विश्वासबाट, उहाँको त्यो टिचिङबाट, उहाँको त्यो आज्ञाबाट उनी साइड लागिन् र उनले फल खाइन्। शैतानले के गर्यो त? कतिपय कुराहरू त्यहाँ साइलेन्ट गरिदियो। जस्तै के भन्नुभएको छ र भनेर भनेको छ, के आज्ञा गर्नुभएको छ र भनेर भन्न पर्ने ठाउँमा भन्नुभएको छ। भन्नु र आज्ञा गर्नुमा धेरै फरक छ, किनभने परमेश्वरको आज्ञा जसरी आज हामी कतिपय कुराहरू, कतिपय सामानहरूको हामी सरकारी रेटहरू हामी लगाएका देख्छौँ, जहाँ चाहिँ एक्युरेट प्राइस हुन्छ, तर पर्सनल कतिपय हुन्छ त्यस्ता प्राइसहरू राखेको हुन्छ है, जो चाहिँ सरकारी रेट होइन, त्यो चाहिँ के हुन्छ त? मुभेबल है, तलमाथि गर्न मिल्ने टाइपको प्राइस हुन्छ। हामीले कुनै पनि कुराहरू सेल्स गर्दाखेरि चाहिँ सरकारी रेट चाहिँ तलमाथि हुँदैन, तर जब पर्सनल प्राइभेट हुन्छ त्यहाँ चाहिँ तलमाथि हुन्छ। तर यहाँ प्राइभेटको कुरामा चाहिँ जोड दिएर शैतानले फसाएको छ, किनभने परमेश्वरले आज्ञा गरेको, कमान्डमेन्ट गरेको कुराहरू त एक्युरेट हुन्छ, तर उसले चाहिँ भन्नुभएको छ र है, किनकि आज्ञा गर्नुभएको थियो उहाँले। आज्ञा भन्ने शब्दलाई साइलेन्ट गरिदिएको छ शैतानले। जब हामीले हेर्छौँ त्यहाँ उत्पत्ति 2 को, त्यहाँ चाहिँ परमेश्वरले चाहिँ आज्ञा गर्नुभएको थियो, जुन दिन तिमीहरूले यो फल खान्छौ त्यो दिन तिमीहरू अवश्य मर्छौ, सियोरली मर्छौ भनेको थियो। अवश्य अवश्य मर्छौ भनेको छ, तर शैतानले भनेको छ तिमीहरू मर्दैनौ। तर के गर्यो? मोडिफाइड गरेर उल्टै तिमीहरू जब आज्ञाबाट बाहिर जान्छौ त झन् तिमीहरू जीवन पाउँछौ। त हामीलाई लाइट शिक्षा, तोडमोडको शिक्षा, सजिलो शिक्षा मन पर्न थाल्यो भने यस्तै हुन्छ। त्यही भएर आज हामीलाई यो कुरा थाहा हुनुपर्छ। उसको एट्याक चाहिँ के त भन्दा विश्वासमा, उसको एट्याक चाहिँ के त भन्दा सत्यतामा। यहाँ म तपाईँहरूको बिचमा पढ्ने छु, सत्यतामा पनि उसको एट्याक हुन्छ। 2 थेसलोनिकी 2:9-11 मा भनेको छ, सैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। सत्यलाई प्रेम गर्न र त्यही अनुसार बाँच्नलाई उनीहरूले के गरे? इन्कार गरे। अब 11 मा, यसकारण तिनीहरूले झुटा कुराहरूमा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनु हुनेछ। यहाँ के तपाईँ हाम्रो दिमागमा यहाँ के क्लिक भइरहेको छ? के क्लिक भइरहेको छ त भन्दाखेरि आज जुन सत्यको वचन आज हाम्रो बीचमा आइसकेको छ, जो परमेश्वरले आज हामीलाई भन्नुभएको छ, सबैभन्दा धेरै तिमीहरूले प्रेम चाहिँ सत्यलाई, परमेश्वरलाई र आफ्नो छिमेकीलाई आफैलाई जस्तो, यो तीन चिजलाई प्रेम गर भनेको छ। तर शैतानले यो तिनै चिजबाट चाहिँ अलग रहोस् भनेर उसले चाहिँ ट्राई गरिरहेको हुन्छ। उसले कस्ता कस्ता चिजहरूमा त भन्दाखेरि अभियसली मिराकल्स, ज्यादातर चिन्ह र चमत्कार, किनभने परमेश्वरले त्यो दिन त भने नि त यस्तै यस्तै चिन्ह, चमत्कार, आशिष, चङ्गाई, छुटकारा, शरीरको अभिलाषा, संसारको अभिलाषा, संसारमा पाउने जीवन, यहाँ पाउने यसो आरामको जीवन, यी सबमा जब मान्छेहरू भुलिरहेका हुन्छन् यो सर्टकट जीवनको लागि, यो जुन पाहुनाइ भएर हामी आएको यो एउटा विदेशी जीवन, जो हाम्रो यहाँको जीवन भनेको एउटा परदेशी जीवन हो, त यहाँ जो रहिरहने केही पनि नभएको एउटा ठाउँ हो, त यो ठाउँमा चाहिँ त्यो तरिकाले जिउनु हुँदैन जुन तरिकाले आज संसारहरू जिइरहेका छन् है। यो जुन भनेको थियो यो चाहिँ के थियो त भन्दा एन्टिक्राइस्ट आउने बेलाको कुरा भनेको। तर आज पनि के भइरहेको छ त भन्दाखेरि एन्टिक्राइस्टले ल्याउने जुन चाहिँ उसले ल्याउने छलको कुरा, झुटको कुरा, उसले भरमाउने कुराहरू आज पनि नभएको होइन, आज पनि त्यो दौड चलिरहेको छ। अनि त्यस्तो दौड कसरी चलेको छ र आज कसरी मानिस फसिरहेको छ त भन्दा जति पनि पास्टर्स, बिलिभर्सहरू आज मेटलिस्टिक कुराहरूमा लागिरहेका छन् तिनीहरूको लागि चाहिँ यो आज पनि भइरहेको छ। यति धेरै नाश र यति धेरै खत्तम हुँदै गइरहेको छ आज मण्डली कि हामी आफ्नो आँखाले देख्न सक्छौँ कि कहाँसम्म चाहिँ मानिसहरू पुगेका छन्, कतिसम्म झुटसम्म चाहिँ मानिसहरू पुगेका छौँ, हामी आफ्नो आँखाले देख्न सक्छौँ। आजको दिनमा पनि यो कुरा भइरहेको छ, झुटा शिक्षकहरू, झुटा क्रिस्टहरू आउने काम भइरहेको छ। उनीहरू आएका छन्, आइसकेका छन् र उनीहरूले आफ्नो काम गरिरहेका छन् र कसरी गरिरहेका छन् आज म तपाईँहरूको बिचमा यो पनि बताउनेछु। आउनुहोस्, म तपाईँहरूको बिचमा पढ्नेछु मत्ती 24:24 मा। यहाँ पहिलो स्टेप र पहिलो ए पार्टमा म तपाईँहरूलाई भन्न चाहे। यहाँ भनेको छ किनकि झुटा क्रिस्टहरू, पहिला सुरु यसलाई हामी पक्राउँ कि झुटा क्रिस्टहरू भनेको को हुन्, के हुन्? पहिला सुरु त क्रिस्ट भनेको के हो त्यो हेरौँ। क्रिस्ट भनेको, क्राइस्ट भनेको, क्राइस्टको अर्थ हो अभिषिक्त जन वा परमेश्वरले पठाउनु भएको मुक्तिदाता हो। त्यही भएर भनेको कि झुटा क्रिस्टहरू, कि मही नै मुक्तिदाता हुँ, मही नै उद्धारकर्ता हुँ, मद्वारा नै यो पुस्ता, यो अहिले चलिरहेको युग चाहिँ खतम हुँदैछ, मैले नै लाने हो। यस्ता मानिसहरू आइसकेका छन्, धेरै टाढा छैनन्। यिनीहरू मसीह समाजमा पनि छन् र मसीहको वचनहरूलाई लिएर है, केही केही उनीहरूलाई चाहिने स्क्रिप्चर्स लिएर तोडमोड गरेर मै क्रिस्ट हुँ भन्ने पनि आइसकेका छन् कि मद्वारा उद्धार हुँदैछ, बाटो मै हुँ भन्ने आइसकेका छन्। त्यो कुरा आज हामीलाई थाहा होला। आफू नै मसीहा हुँ भनेर दाबी गर्ने व्यक्ति झुटा क्रिस्ट भनेको आफू आफै नै मही मसीह हुँ भनेर दाबी गर्ने, जो ईश्वरसम्म पुग्ने र ईश्वरलाई अपनाउने बाटो म एउटा मात्र हुँ भनेर आउनेहरू आइसकेका छन्। वा क्रिस्टको स्थान लिन खोज्ने व्यक्ति चाहिँ को हो त? झुटा क्रिस्ट हो। वा मानिसहरूलाई येशूको सट्टा आफूतर्फ आकर्षित गर्ने धार्मिक नेता पनि को हो त? झुटा क्रिस्ट हो। यिनीहरूले म सिधै येशू हुँ भनेर भन्नुपर्छ भन्ने छैन है। इन्डाइरेक्ट रूपमा यिनीहरूले जुन येशू एउटा मध्यस्थकर्ता हुनुहुन्छ, जो मानिसको बीचमा एउटै मात्र मानिस क्रिस्ट येशू जो बिचवाई हुनुहुन्छ, जो स्वर्गमा पुग्नको लागि परमेश्वरको मिलन हुनको लागि, तर त्यही चाहिँ म हुँ, बिचवाई म हुँ भनेर आउनेहरू धेरै भए है। के के भएन, मान्छे भएन कि है। अहिले त मैले मान्छेकै कुरा गरिरहेको छु, तर पनि छ नि त। आज बिचवाई बन्नेहरू घिउ छ, तुलसी पानी छ, घिउ पानी छ, सुन पानी छ है, छैन त? रातो, सेतो, कालो, हरियो है, औँठी, माला, डाँडा पाखा, पानी पखेरा, डाँडा मुनि डाँडा माथि छ त, त्यस्तो छैन त?
ढुङ्गा, माटो, प्लास्टिक, फोटो, हर कुरा। तर मैले मानिसकै कुरा गरेको छु। हो, त्यस्तै नै मानिसहरू आज बिचवाई भएर आएका छन् है। कसैले चाहिँ म अन्तिम मुक्तिदाता हुँ भनेर आएका छन्, अनि कोही म विशेष अवतार हुँ भनेर आएका छन्, म संसारलाई बचाउन आएको हुँ भनेर दाबी गर्नेहरू नै चाहिँ को हुन्? झुटा क्रिस्ट हुन् है। तिनीहरूमा के के लक्षण हुन्छ त भन्दाखेरि अन्तिम मुक्तिदाता मै हुँ, विशेष मै त्यो अवतार हुँ, यस्तो तरिकाले आउँछन् र दाबी गर्छन्। के झुटा क्रिस्टहरू आइसके त? अब यही प्रश्न आउँछ, के झुटा क्रिस्टहरू आइसके त? हो, इतिहासभरि धेरै झुटा क्रिस्टहरू उठेर आएका छन्। हामीले इतिहासलाई केलायौँ भने धेरै झुटा क्रिस्टहरू उठेका छन्। अनि प्रभु येशूले मत्ती 24:5 पनि भन्नुभएको छ, किनभने धेरैजना मेरो नाउँमा म क्रिस्ट हुँ भन्दै आउनेछन् र किनभने यो के त भन्दाखेरि यो जब प्रभु येशूले भन्नुभएको थियो त यो कुरा भएको थियो त्यहाँबाट, र आजको 21औं शताब्दीमा पनि यो कुरा भइरहेको छ। धेरैलाई बहकाउनेछन् है, यिनीहरूले विश्वासलाई डगमगाउनेछन्। किनभने प्रभु येशूले भन्नुभयो कि तिमीहरू विश्वासद्वारा जिउनेछौ, विश्वास बिना परमेश्वरलाई कसैले पनि खुसी पार्न सक्दैन भनेको छु। र आज हामीले नदेखेका प्रभु येशूलाई आज हामीले विश्वास गरिरहेका छौँ। थोमाले त देखेर उहाँलाई छोएर विश्वास गरेका थिए, तर यस्ता मानिसहरू धन्यका हुन् जसले मलाई नदेखी पनि विश्वास गर्छन्। के आज प्रभु येशूको त्यो रगत बगाई के आज कम छ र? के आज हामी डाँडा मुनि डाँडा माथि खोज्ने कम छ र? आज एउटा विशेष व्यक्ति खोज्ने, उहाँको बलिदान कम छ? यो कुरा आज हामीले बिर्सिनु हुँदैन। प्रथम शताब्दीदेखि आजसम्म विभिन्न व्यक्तिहरूले आफूलाई मसीहा, उद्धारकर्ता वा विशेष परमेश्वरीय प्रतिनिधि दाबी गरेका छन्। तर धेरै बाइबल व्याख्याहरूका अनुसार व्याख्याकारहरूले चाहिँ यो अन्तिम समयमा चाहिँ यस्ता कुराहरू अझ बढेर अझै शक्तिशाली हिसाबले चाहिँ यो बढेर आउनेछ भनेर भनेको छ। अब यिनीहरूको स्वभाव, यो झुटा क्रिस्टहरूको स्वभाव कस्तो हुन्छ? बाइबल अनुसार झुटा क्रिस्टहरूको स्वभाव कस्ता हुन्छन् त भन्दा यिनीहरू चाहिँ धोका दिने हुन्छन्। धोका कसरी दिन्छन् त भन्दाखेरि सत्य र झुटलाई मिसाएर सिकाउँछन्, बाहिरबाट धार्मिक देखिन्छन् अनि यिनीहरू आफ्नो महिमा खोज्छन् है। आज हामीले देखेका हौँ, आज कुनै पनि व्यक्ति तपाईँको आँखाले देखिराख्नु भएको छ र उसलाई चाहिँ एज अ एउटा गडको स्थान दिएर जब उसलाई एउटा मानिसले अमूल्य आफ्नो शिरलाई कुनै एउटा व्यक्तिमा यो चाहिँ एज अ ईश्वर हो, गड हो भनेर ढोकिरहेको देख्नुहुन्छ भनेदेखि आज तपाईँको आँखाले प्रत्यक्ष रूपमा देख्नु भएको छ र यस्ता शिक्षालाई तपाईँ अपनाइराख्नु भएको छ भनेदेखि बी अवेर, बी अवेर कि यो चाहिँ झुटा क्रिस्ट हो, यो झुटा मुक्तिदाता हो। यो कुरा तपाईँहरूले बुझ्नुहोला। आफ्नो महिमा यिनीहरू खोज्छन्, मानिसलाई येशूतर्फ होइन आफूतर्फ तान्छन्, चमत्कारलाई मुख्य बनाउँछन्। यिनीहरूले के गर्छन्? चिन्ह, अचम्म र अलौकिक अनुभवद्वारा मानिसहरूलाई प्रभावित गर्न खोज्छन्। यिनीहरूले यस्ता यस्ता दृश्यहरू देखाउँछन् कि उनीहरूलाई यति धेरै सेटिस्फाई र यति धेरै यो एक दिन नाश हुने शरीरको लागि यति धेरै आनन्द दिन्छन् कि उनीहरूले त्यो कुरालाई फिलिङ गरेर उनीहरूले अनुभव गर्छन् माथिको, र त्यही अनुभव गराउनेलाई नै उनीहरूले के सोच्छन् त भन्दाखेरि यही नै हो है। संसारमा एउटा कहावत, एउटा भनाइ छ कि आइजे म तँलाई यहाँ स्वर्ग देखाइदिन्छु। हो, इन्डियातिर जाउँ हामी कुनै ठाउँमा, त्यतातिर त त्यो एउटा बोलीको शैली नै त्यस्तै छ, थाहा छ हामीलाई, यो बोलीको शैली नै त्यस्तै छ। आओ म तिमीलाई स्वर्ग देखाइदिन्छु। बाइबल अनुसार परमेश्वरले यहाँ मानिसहरूले स्वर्ग देख्दैन। बाइबल अनुसार मानिसको जुन यो रगत र मासुको शरीर छ, यो सिँगै स्वर्ग जाँदैन कहिले पनि। रूपान्तर हुँदा पनि यो शरीरबाट अर्को शरीर, स्वर्गीय शरीरमा रूपान्तर भएरै जाने हो। तर आज तपाईँहरूको कानमा यो कुरा पुगिरहेको होला, कतिले मैले देखेर आएको छु भन्छन्। यिनीहरू झुटा हो, झुटा ख्रीष्टहरू हुन्। परमेश्वरको वचनलाई बिगार्छन् यिनीहरूले। बाइबलका केही सत्य कुरा राखेर, तर सत्य महत्त्वपूर्ण सत्यलाई चाहिँ अस्वीकार गर्छन् यिनीहरूले। महत्त्वपूर्ण सत्यलाई चाहिँ यिनीहरूले अस्वीकार गर्छन्, तर केही सत्य चाहिँ राखेर।